यहाँको ए र बीमा भएका सदस्यहरूको सङ्ख्या यसमा चारवटा देख्छौँ हामी, यसमा पाँचवटा, यसका मेम्बर चारवटा, यसका मेम्बर पाँचवटा हुँदा क्वेसनले के मागेको छ? Are set A and set B equal भनेको छ। हामी यहाँबाट हेर्छौँ कि यिनीहरूको यहाँ भएका सबै सदस्य यहाँ त छन्, तर एउटा बढी छ। यस्तो बढी भएपछि यिनीहरू के हो त? इक्वल होइन भन्ने कुरा हामी निष्कर्षमा पुग्छौँ। अर्को क्वेसनले के मागेको छ? Is it necessary for NA and NB to be equal? यो र यो बराबर हुनको लागि के एनए र एनबी बराबर हुनैपर्छ त भन्दा हो, एनए पनि एनबी इक्वल हुनैपर्छ, त्यो अब नेसेसरी छ, आवश्यक छ इक्वल हुनको लागि भनेर हामीले यसको एन्सर दिनुपर्ने हुन्छ है। Is it necessary for NA and NB to be equal भनेको त्यो हो। अनि यही अनुसारले मैले यहाँ लेखिदिएको छु, set A and set B are not equal set because NA is equal to 4 छ, NA is equal to 4, NB is equal to 5 छ। यस्तो बेलामा हामीले यहाँ के देख्यौँ? एनए र एनबी बराबर छैन, त्यसैले ए र बी पनि इक्वल सेट होइन, यिनीहरू होइनन्। यो क्वेसनको एन्सर मैले यहाँ लेखिरहेको छु। Is it necessary for NA and NB to be equal भन्छ। Yes, it is necessary for NA and NB to be equal भनेर यो क्वेसन लेखियो। क्वेसन नम्बर 7 ल, क्वेसन नम्बर 7 मा के भनेको छ? X represent the set of prime factors of 10 and Y represent the set of number less than 13. Then show the members of elements X and Y by one to one correspondence figure mapping diagram भनिदिएको छ। यक्सले यक्स यहाँ यक्स सेभेनलाई माथि दिएको छ, उसमा एउटै दिएको छ कि अर्कै दिएको छ। 2010 को रुट गुणनखण्डहरूको समूहलाई जनाउँछ, वाइले 13 भन्दा साना सङ्ख्याहरू समूहलाई जनाउँछ। यसमा अलिकति क्वेसन फरक पारिदिएको रहेछ। यसको र उसो इङ्ग्लिसको र नेपालीको क्वेसन फरक छ, भए पनि कुरो बुझ्ने मात्र हो है।